आजको क्लासमा आज हामी फाइनल एकाउन्टको ट्रेडिङ एकाउन्टको बारेमा जान्नेछौँ र ट्रेडिङ एकाउन्ट भन्नाले के बुझिन्छ। फाइनल एकाउन्टमा चारवटा कुरा बनाउनु पर्छ यदि तपाईँ क्लास 12मा हुनुहुन्छ भने। त्यसमा सबैभन्दा पहिला त ट्रेडिङ एकाउन्ट, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट, त्यसपछि profit and loss appropriation account र त्यसपछि ब्यालेन्स सिट। सबैभन्दा पहिला त फाइनल एकाउन्ट यसमा पहिलो ट्रेडिङ एकाउन्ट आउँछ। ट्रेडिङ एकाउन्ट बी नम्बरमा प्रफिट एन्ड लस एकाउन्ट, त्यसपछि सी नम्बरमा profit and loss appropriation account बनाउनु पर्छ र त्यसपछि डी नम्बरमा ब्यालेन्स सिट बनाउनु पर्छ। ब्यालेन्स सिट यो फाइनल एकाउन्टमा पहिला त ट्रेडिङ एकाउन्ट बनाइन्छ र त्यसपछि ट्रेडिङ एकाउन्ट बनाएर प्रफिट एन्ड लस एकाउन्ट बनाइन्छ। प्रफिट एन्ड लस बनाएपछि profit and loss appropriation account बनाइन्छ र यसपछि अन्तमा यो बनाएपछि अन्तमा ब्यालेन्स सिट बनाइन्छ। तर आज हामी ट्रेडिङ एकाउन्टको बारेमा जान्छौँ। ट्रेडिङ एकाउन्ट भनेको के हो, ट्रेडिङ एकाउन्टमा के निकालिन्छ, के बनाइन्छ र यसको फर्मेट के हो र कसरी बनाइन्छ यसलाई। ल सुरु गर्छौँ आज हामी trading account. Trading account is prepared to find out the trading result of company वा बिजनेस र यसमा ग्रस प्रफिट ग्रस लस निकालिन्छ। यसमा सबैभन्दा इजी ट्रिक के हो, यो नोमिनल एकाउन्ट भएको नाताले यसमा दुईवटा ट्रिक छ। पहिलो ट्रिक त all direct expenses is debit and all direct incomes is credit। यो याद राख्यो भने सबै ट्रेडिङ एकाउन्ट इजिली एकदम बुझ्न सकिन्छ। र यो याद नभए पनि म एउटा ट्रिक अझै बताउँछु र त्यसमा फर्मेट हुन्छ। फर्मेटमा trading account for the year ended, यो साइड क्रेडिट, यो साइड डेबिट, यतातिर पार्टिकुलर्स एन्ड एमाउन्ट, यतातिर पनि पार्टिकुलर्स एन्ड एमाउन्ट। सबैभन्दा इजी ट्रिक, यदि सामान र मेटेरियल पर्चेज गर्नुदेखि लिएर त्यसलाई कम्पनीमा जति पनि खर्चहरू लागिन्छ र जबसम्म त्यो सामान किनेरदेखि लिएर त्यो पुरा फिनिस गुड बन्दैन तबसम्म जति पनि खर्च हुन्छ त्यो सब ट्रेडिङ एकाउन्टमा जान्छ। जस्तै टु पर्चेज एकाउन्ट र यसबाट लेस गरिन्छ Purchase return. हामीले सामान किन्दाखेरि कुनै पनि सामान खराब भेट्यो भने त्यसलाई फिर्ता गरिदिनेछौँ हामी। त्यही भएर पर्चेज गरेकोमा यदि सामान खराब निस्क्यो भने त्यसलाई फिर्ता पनि गर्न सकिन्छ। त्यही भएर पहिले यहाँ यतातिर ब्यालेन्स लेख्ने, त्यसपछि माइनस गरेको ब्यालेन्स र त्यसपछि जति आएको छ यहाँ लेखिन्छ। त्यसपछि opening stock, carriage inward. अब क्यारेज इनवार्ड भन्नाले के बुझिन्छ? यदि हामी सामान किनेर बाहिरबाट लिएर आयो भने त्यसलाई कुनै न कुनै भाडा त लागिन्छ नि त। सामान किन्दाखेरि भाडा लागिन्छ, त्यही भाडा लागेकोमा त्यसलाई ल्याउनलाई भाडा लागिन्छ र त्यसैलाई क्यारेज इनवार्ड भनिन्छ। इनवार्ड मतलब लिएर आउनु के। त्यही भएर ट्रेडिङ एकाउन्टमा यो पनि आउँछ, किनकि हामी किनेर लिएर आएछौँ, कम्पनीसम्म, कारखानासम्म लिएर आएछौँ। त्यही भएर यो डाइरेक्ट एक्सपेन्सेस भयो र यो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा गयो। त्यसपछि to PRODUCTION production expenses to वस्तु उत्पादन गर्दाखेरि जति खर्च लाग्छ त्यो पनि ट्रेडिङ एकाउन्टको नै खर्च हो। त्यसपछि के हुन्छ, त्यसपछि water and ELECTRICITY electricity. सामान बनाउँदाखेरि पनि पानी र विद्युतको पनि आवश्यकता पर्छ, फिनिस गुड बनाउँदाखेरि त्यो पनि डेबिट हो। र त्यसपछि यहाँ वेजेस पनि डेबिट। तर एउटा कुरा याद राख्नुहोस्, यदि आउटस्ट्यान्डिङ वेजेस दिएको छ भने एडिसनल इन्फर्मेसनमा पनि आउटस्ट्यान्डिङ दिएको हुन्छ। आउटस्ट्यान्डिङ दियोस्, आउटस्ट्यान्डिङ वेजेस दियोस् वा वेजेस ड्यु दियोस्, सबैभन्दाले आउटस्ट्यान्डिङ नै बुझिन्छ। र आउटस्ट्यान्डिङ भन्दाखेरि यहाँ यो एमाउन्ट नलेखेर यतातिर लेखिन्छ र आउटस्ट्यान्डिङ छ भने एड गर्नुपर्छ, आउटस्ट्यान्डिङ वेजेस, त्यसपछि यहाँ गरेर यतातिर लेखिन्छ। र त्यसपछि के छ, वेजेस पछि UTILITIZD utilities expenses. र त्यसपछि यस्ता थुप्रै कुराहरू हुन सक्छ जसले वस्तु प्रोडक्सनमा खर्चहरू लाग्छ। र एउटा कुरा याद राख्नुहोस्, यदि स्यालेरी SALARY salary, यदि स्यालेरी एन्ड वेजेस दियो भने त्यो पहिला के हेर्नुहोस्, पहिला यो स्यालेरी पहिला नम्बरमा वेजेस दिएको छ कि स्यालेरी दिएको छ। यसमा वेजेस दिएको छ र यसमा वेजेस एन्ड स्यालेरी, र यसमा पहिलो नम्बरमा वेजेस दिएको छ भने यो हुन त सबै दुवै एउटै हो, स्यालेरी र वेजेस दुवै एउटै, मतलब कि नाम एउटै छ, तर वेजेस भन्नाले मजदुरलाई दिने खर्च दिने रकम हो र यो स्यालेरी भनेको अफिसर्सहरूलाई दिने पैसा हो, खर्च हो, कम्पनीको लागि यो खर्च नै हो। यो वेजेस यदि स्यालेरी अगाडि आयो भने त्यो प्रफिट एन्ड लस एकाउन्टमा लेखिन्छ, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा। यदि अगाडि वेजेस आयो भने त्यसलाई ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लेख्नुपर्छ। त्यही भएर वेजेस र स्यालेरी आयो भने यहाँ लेखिन्छ ट्रेडिङ एकाउन्टको डेबिट साइडमा। र यहाँ के हुन्छ, हाम्रो ट्रेडिङ एकाउन्टको मात्र तिनवटा कुरा आउँछ, तिनवटा कुरै आउँछ, त्यसबाहेक अरू केही आउँदैन ट्रेडिङ एकाउन्टमा। पहिला त आउँछ बाई सेल्स, त्यसपछि लेस सेल्स रिटर्न र अर्को क्लोजिङ स्टक, बस यी तिनवटा आउँछ। यी याद राख्नुहोस्, यतातिर क्रेडिट साइडमा, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा तीनवटा कुरा आउँछ। तीनवटा कुरामध्ये के के हुनुहुन्छ? सेल्स, सेल्स रिटर्न र क्लोजिङ स्टक। यो तीनवटा यादै गर्नुहोस् के, तीनवटा सेल्स, सेल्स रिटर्न र क्लोजिङ स्टक ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा र क्रेडिटेड र डेबिट साइडमा, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा वस्तु किन्दाखेरि लिएर कम्पनीमा जति खर्चहरू त्यसलाई फिनिस गुड बनाउनलाई जति पनि खर्चहरू लाग्छ, जस्तै पर्चेज भयो, ओपनिङ स्टक भयो, क्यारेज इनवर्ड भयो, प्रोडक्सन एक्सपेन्सेस भयो, वाटर एन्ड इलेक्ट्रिसिटी भयो, वेजेस भयो, वेजेस आउटस्ट्यान्डिङ भयो, युटिलिटिज एक्सपेन्सेस भयो र अदर र अन्य जति पनि खर्चहरू लाग्छ जुन कि कम्पनीहरूमा खर्च हुन्छ, त्यो सबै ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुन्छ। वस्तु उत्पादन गर्दाखेरि जति खर्च लाग्छ त्यो सब किनेर ल्याउँदाखेरि र जबसम्म वस्तु प्रडक्ट प्रड्युस हुँदैन त्यतिसम्म जति पनि खर्च लाग्छ त्यो सब ट्रेडिङ एकाउन्ट हो। बस बुझ्नुभयो। अनि त्यसपछि यहाँ हामी टोटल बस यतिको कुरा हुन्छ। यतातिर याद राख्नुहोस् ला कि जति पनि खर्चहरू हुन्छ सामान बनाउँदाखेरि त्यो सबै यतातिर हुन्छ डेबिट साइडमा ट्रेडिङ एकाउन्टको, र यतातिर क्रेडिट साइडमा सेल्स, सेल्स रिटर्न र क्लोजिङ स्टक। यसबाहेक अरू केही हुँदैन। तर यसमा ध्यान दिनु होला कि यदि सोच्नु होला कि कुन कुन सामान, कुन कुन एक्सपेन्सेसहरू छन् जुन कि वस्तु उत्पादन गरिन्छ, उत्पादन गर्दाखेरि के के खर्चहरू बेहोर्नुपर्छ, त्यो सबै जति पनि खर्चहरू हुन्छ ट्रेडिङ एकाउन्टमा नै हुन्छ। किनकि ट्रेडिङ एकाउन्ट भन्नलाई नै कम्पनीको ट्रेडिङ रिजल्ट पाउनु हो, कम्पनी वा बिजनेसको ट्रेडिङ रिजल्ट पाउनु हो। र यदि दिमाग नलाग्यो भने कि के लेख्ने के लेख्ने भनेर सब यो कुरा याद, all direct expenses equal to debit and all direct income is credit. यो कुरा याद राख्नुहोस् वा यो कुरा याद राख्नुहोस् कि जति पनि खर्चहरू लाग्छ वस्तु प्रोडक्सनमा त्यो सब ट्रेडिङ एकाउन्टको डेबिट साइडमा। बस यतिकै कुरा याद राख्नुहुन्छ, यसमा केही प्रब्लम हुँदैन तपाईँहरूलाई। यदि तपाईँलाई केही प्रब्लम छ भने कमेन्टमा सोध्नु। इक्जाम्पल हेरौँ। यहाँ छ purchase 10,000, sales 50,000, opening stock 5,000, outstanding wages 2,000, closing stock 5,000, production expenses 8,000, wages 8,000, carriage inward 1,000, purchase return 2,000 र सेल्स रिटर्न 1,000। अब यो ट्रेडिङ एकाउन्टमा कुन कुन एक्सपेन्सेसहरू डेबिट साइडमा हुन्छ र कुन कुन एक्सपेन्सेस र कुन कुन इन्कमहरू क्रेडिट साइडमा हुन्छ, अब हामी यसमा याद राखौँ। पहिलाको हामी ट्रिक जुन कि प्रोडक्सन रिलेटेड एक्सपेन्सेसहरू छन् सबै केमा डेबिट साइडमा। अब यहाँ छ पर्चेज, पर्चेज यहाँ छ पर्चेज टु पर्चेज कति छ 10,000, 10,000 छ। लेस पर्चेज रिटर्न कति छ 2,000, पर्चेज रिटर्न 2,000, बाँच्यो कति 8,000, 8,000। त्यसपछि पर्चेज भयो, सेल्स त यहाँ जान्छ हाम्रो बाई सेल्स, सेल्स कति छ सेल्स चाहिँ हाम्रो 50,000, 50,000। त्यसपछि पर्चेज लेस गर्नुपर्छ, सेल्स रिटर्न कति छ, सेल्स रिटर्न भन्नाले 1,000, 1,000 छ भने 1,000 लेस गर्नुपर्छ। किनकि हामीले किन लेस गर्नुपर्छ भन्दाखेरि हामीले सामान 50,000 को बेचेको छु र त्यसमध्ये 50,000 को सामान हामी बेचेको छु र त्यसबापत हामीले 1,000को सामान हामी फिर्ता पाएछौँ। अनि फिर्ता पाएछौँ त हामी नै निर नै रहन्छ, त्यही भएर यो फिर्ता पाएको हो हामीले। र यो सामान किनेकोमा 10,000 को सामान किनेको छु र 10,000बाट 2,000 हामी रिटर्न गरिदिएको छु, किनकि हुनसक्छ खराब हुनसक्छ मेबी वा केही गडबडी हुनसक्छ यस सामानमा, त्यही भएर हामी 2,000 को सामान रिटर्न गरेको छु। र यसमा 50,000 को सामान बेचेको छु र 1,000 को सामान हामीलाई फिर्ता पाएको छ, यानि कि केही गडबडी हुनसक्छ जो कस्टमरले हामीलाई रिटर्न दिइसकेछ। र त्यसपछि हुन्छ opening stock, to opening stock कति छ 5,000, 5000 क्लोजिङ स्टक। क्लोजिङ स्टक भन्दाखेरि मैले कहाँ भनेको थिएँ? क्लोजिङ स्टक क्रेडिट साइडमा बाई क्लोजिङ स्टक कति छ? क्लोजिङ स्टक हाम्रो यहाँ 5000 छ। 5000 भन्दाखेरि 5000 भयो, यतिकै नै भयो। अनि त्यसपछि production expenses, to production expenses कति छ? 8000 हो नि, प्रोडक्सन एक्सपेन्सेस 8000 छ। त्यसपछि वेजेस, अब वेजेस आउटस्ट्यान्डिङ वेजेस छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। आउटस्ट्यान्डिङ वेजेस यहाँ छ हाम्रो 2000, अब अनि यहाँ 8000 गर्नुपर्छ। र त्यसपछि एड आउटस्ट्यान्डिङ वेजेस कति छ? आउटस्ट्यान्डिङ वेजेस 2000, 2000 भन्दाखेरि कति भयो? 10,000। यो सब भयो। त्यसपछि हाम्रो क्यारेज इनवर्ड, क्यारेज इनवर्ड भन्दाखेरि हामी सामान किनेको छु र त्यो बाहिरबाट लिएर आएको छु, त्यही भएर त्यो पनि खर्च हो। अब हामी सामान लिएर आउँदाखेरि भाडा त खर्च लाग्छ नि त, त्यही भएर भाडा खर्च लाग्दाखेरि हामीले भाडा लगाएको छु, त्यही भएर त्यो पनि डेबिट नै हो, हाम्रो खर्च नै हो त्यो भाडा। अनि to carriage inward, to carriage inward कता? 1000, 1000 भयो, 1000 भयो। अब यो सबै भयो, सब भयो। अनि त्यसपछि अब यहाँ हाम्रो कति भयो? 49, 50, 1, 54,000, 54,000 भयो। अब यहाँ पनि 54,000 बनाउनु पर्छ, 50,000, 54,000, यो फुल स्टप होइन है, कमा हो। 54,000 भयो। अब यसलाई जोड्नुपर्छ। यसलाई जोड्नलाई पहिला त हामीले 8,000, त्यसपछि 5,000, फेरि 8,000, 10,000 र 1,000 यसो गरेर जोड्नुपर्छ। र जोड्दाखेरि 10, 8, 5, 1, 18, 19, 20, 21, 22, 23, 24। अब हामीले यसलाई जोड्नुपर्छ। जोड्दाखेरि कति हुन्छ? यो 8,000, 8,000 प्लस 5,000 प्लस फेरि 8,000 प्लस 10,000 प्लस 1,000, 32,000 पुग्यो हाम्रो। 32,000। र 32,000 यो खर्च भयो र हाम्रो इन्कम कति भएको छ? 54,000। र 54,000 32,000लाई 54,000 बनाउँदाखेरि कति कम परिरहेको छ भने ब्यालेन्स गर्नुपर्छ नि त। अब यसलाई 54,000ले माइनस गर्दाखेरि 22,000 आयो। 22,000 कतातिर कम परिरहेछ? डेबिट साइडतिर। यदि डेबिट साइडतिर कम परिरहेछ भने त्यो ग्रस प्रफिट हो। टु ग्रस प्रफिट कति पुग्यो? 22,000, 22,000। र यदि यो कम हुन्थ्यो, क्रेडिट साइड कम हुन्थ्यो र डेबिट साइड बढी हुन्थ्यो भने क्रेडिट साइडमा बाई नेट लस भने सरी ग्रस लस भनेर लेखिन्थ्यो। तर यतातिर के छ कि यतातिर त इन्कम बढी भयो र डेबिट साइड जुन खर्च साइड हो त्यो अलि त्यो कम भयो। त्यही भएर डेबिट साइड कम छ भने यसको मतलब डेबिट साइड कम हुनुको मतलब हाम्रो इन्कम बढी भयो, र यदि क्रेडिट साइड कम भएको मतलब त्यो हाम्रो ग्रस लस भयो। त्यही भएर यतातिर हाम्रो खर्च कम भयो र इन्कम बढी भयो। कतिको फरक परेछ? 22,000को। यसको मतलब ग्रस प्रफिट 22,000 नै हाम्रो भएको हो। Thank you so much. Video हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।